अब दुर्गा मान्यज्यूले रुखको कुरा कति भन्नु, एक 1:25 रुख रोपेको छ भनेर सबै बोलिरहेको छ। हजुरहरू के गरिरहेको छ रुख, के गरिरहेको? हामीले 24,000 रुख काट्यो भने अहिले 7 लाख रुख रोपेर हेरालु चरालु डाँडा ऊ सबै राखेर गरेको छ। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझ्या? हामी we are not able to explain our ऊ जस्तो लाग्यो। अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो? सधैँ त्यो पत्रकार बन्धुहरूलाई लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50 जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो। अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु। युएनमा सुद्धा गएर त्यो बोलेको छु। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्केको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ। हजुर, त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उनै गरेको छैन, म चाहिँ बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसेको छैन। हजुरहरूले त्यो देखाउनु पर्यो ल, म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ। यो काम छैन हामीलाई। यो घर बनाउन उ गर्न ठेकदार लगाउन दिएको छ। यो काठ एक पैसाको पनि काठ काम छैन। हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ, स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ। त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरन्तै बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले लिएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरन्त जेल हाल्न पनि तयार छु यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। हामीले बुझाउँछौँ, त्यो केही काम छैन हजुर हामीलाई। यत्रो सानो मुन्टो भए पनि त्यो बुझाउनु पर्छ। स्थानीय सरकार र त्यो सामुदायिक वनलाई नै बुझाउनु, उहाँहरू बेच्न सक्नुहुन्न, झगडा गर्नुहुन्छ, पैसा कसले लिने, केमा राख्ने, त्यसमै छ। र त्यो पनि भनिदिन्छु, नियमले चाहिँ उहाँहरूले पनि के के गर्नुहुन्छ त्यसमा परेको हामीसित हामीलाई केही परेको छैन। हामीले कुनै बाँकी छ त एउटा पनि राख्दैन हजुर। हामीलाई त्यो टाउको दुखाइ हुन्छ। त्यो उल्टो 1:25 भन्ने कुरो बुझिस्यो होला, मैले एक्सप्लेन गर्नुपर्ने। एउटा रुख काट्यौँ भने 25वटा रुख रोप्ने हाम्रो नीति छ। रोपिरहेका छौँ, हुर्काएका छौँ, काँडा तार बारेका छौँ, त्यसलाई हेरालु राख्दैका छौँ, स्थानीयले जागिर पनि पाएका छन्, यी भइरहेका छ। यो मैले पहिला नै भनेको थिएँ, सधैँ आउँछ हजुर यो, त्यही भएर अलिकति भन्न खोजेको हो। हजुरहरूको प्रत्यक्ष भिजिटमा पनि त्यो लगेर देखाउँछौँ हामी। यही हो, हामीले रुख यति छ भन्ने।